ट्रस्ट गरेँ मैले दाइलाई होइन, एउटा उहाँको भिजनलाई लिएर ब्लाइन्डली ट्रस्ट गरेँ। तर अन सेट गइसकेपछि चाहिँ केही चिज मैले केही चिजमा खोट देखेँ, केही चिज दाइ यो गरौँ न भन्नुभन्दा अगाडि उहाँले गरिसकेको हुन्थ्यो क्या। त्यो चिज चाहिँ मैले भन्नै परेन क्या केही पनि, यो सिन यसरी बेटर वा कि त यो यहाँनिर यो प्रप्स राख्दा वा कि त म्याडीको घरको यस्तो टाइपको होला, मैले कहिले भन्नै परेन कि because he was already ahead of us क्या। त्यो चिज चाहिँ राम्रो छ।
ओके, र सुयोगजी चाहिँ अनमोललाई लिएर गर्नुपर्छ भनिरहँदाखेरि मेरो प्रस्ताव यस होला कि नहोला भन्ने हुन्छ एउटा मेकरलाई थियो।
भइहाल्छ नि, किनभने होइन अब यो एक त यस्तो यो अलिकति यसलाई अब हाई कन्सेप्ट भनिन्छ होइन, मलाई पनि थाहा थिएन यो हाई कन्सेप्ट लो कन्सेप्ट भन्ने कुराहरू चाहिँ। अब एउटा तपाईँको टर्म हो यो चाहिँ, अब टाइम लुप यो अलिकति यस्तो खालके म्याजिकल रियलिजमहरूलाई चाहिँ हाई कन्सेप्टमै आउँदो रहेछ कि। अब त्यो भनेको चाहिँ नेपालको कन्टेक्समा एकदमै रिस्क हो हेर्नुहोस्। अनि अभियसली अब रिस्की हामीले यो एउटा गर्दाखेरि चाहिँ एक्टर त अब एज अ म्याडी अनमोल त थियो, त्योभन्दा पनि हामीलाई एउटा यस्तो एउटा स्टारडम चाहिरहेको थियो कि जसले चाहिँ यो हाम्रो कन्टेन्टलाई सपोर्ट गरोस्। सायद अनमोलले नो गरिदिएको भए मैले यो ट्याक्कै राख्थेँ दराजमा,
अरू एक्टर भेटिन्थेन त्यसो भए।
भेटिन्थेन। यो त म अहिले म सबैको अगाडि भन्छु, अस्ति नै भनेको थिएँ होइन। एक त अब क्यारेक्टर म्याडी भन्ने त मैले अरू कुनै एक्टरलाई म देख्दा पनि देखेन, प्लस अनि एउटा स्टारडमको कुराहरू हुँदाखेरि चाहिँ अभियसली मलाई उनी चाहिरहेको थियो, त्यो चाहिँ भयो।
ओके, जस्तै क्यारेक्टरमा ठ्याक्कै आउनुभयो कि अनमोलजीले चाहिँ के भन्नुभएको थियो भने मैले यो म्याडी भन्ने क्यारेक्टर चाहिँ सुयोगजीबाटै लिएको हो भनेर होइन, मेरो अगाडि चल्ता फुर्ता म्याडी थियो, मैले उहाँबाट चाहिँ त्यो क्यारेक्टरहरू पिकअप गरेको, उहाँको नुवान्सेन्सहरू पिकअप गरेको हो भन्नुहुन्थ्यो। यो के हो भन्नुहोस् त, उहाँ यो बारेमा थोरै भन्नु।
मैले होइन, खासै कन्टेक्स्ट चाहिँ मेरो अलिक फरक थियो होइन। अब जस्तै कि अब Maddie definition of real jerk भनेको छ नि त, मैले चाहिँ पर्सनली उहाँको क्यारेक्टरमा भने होइन, तर उहाँको बोल्ने तरिका, उहाँको जुन एनर्जी हुन्छ नि, हाउभाउ हुन्छ नि,
Charm.
त्यो हिसाबमा चाहिँ मलाई चाहिँ सबसे अब वर्कसपको बेला हाम्रो वर्कसप त भयो, तर मलाई एउटा चिज ढुक्क चाहिँ के थियो भने चल्ता फुर्ता म्याडी मेरै अगाडि छ भने मलाई चाहिँ त्यो सेटमा चाहिँ धेरै चिजमा चाहिँ दाइको क्यारेक्टराइजेसन्सहरू इम्प्लिमेन्ट गर्न चाहिँ सजिलो भएको थियो मलाई।
ओके, एउटा सुटिङमा पाँचैजनाको इन्भल्भमेन्ट भएको एउटा त्यस्तो रमाइलो इन्सिडेन्ट कुनै छ हामीलाई सेयर गरिदिनु मिल्ने?
रमाइलो।
अब एक दुईवटा रविजीले पनि बक्सी खानु भएको छ कुनै कुनै सिनहरूमा होइन, ट्रेलरमा पनि देखिन्छ त्यो।
चारजनासँगै भएको होला।
हजुर।
यस्तो रमाइलो इन्सिडेन्ट
एउटा एकदमै रमाइलो सिन त थियो, तर त्यो हाम्रो ट्रेलरमा
रमाइलो भइरहेको थियो। So yeah, that's one of those moments.
प्रायः आफ्टर सुट एभ्री नाइटै हामी आउटिङ, रेस्टुरेन्ट्स, डिनर्स अनि पार्टिङदेखि लिएर हामी इन्जोय गर्थ्यौँ कि throughout the whole shoot. So त्यसरी चाहिँ फिल्म बन्यो कि लाइक थ्रु आउट the shooting पनि हामीलाई सुट जस्तो फिल भएन कि, Like vacation feel भएको थियो।
It was a little vacation.
आकाशजी,
समृद्धिजीको के बोल्नु, तपाईँको मसिनो बोल्नुभयो त्यो के बोल्नु?
अरू भन्दा नि हामी चारजना बसेको गेम खेलेको याद छ हामीलाई।
ए
त्यही उहाँले भने त्यसरी हरेक दिन नै हाम्रो लाइक आफ्टर प्याकअप हामी टिममा भएर डिनर जाने, खेल्ने, गाउने, नाच्ने, एकदमै रमाइलो।
ओके, एकदमै शुभकामना तपाईँहरूलाई जेठ 10।
सो ओके,
From star, like I worked with him before नै भनेर। अनि talking about हाम्रो stars, they truly are like stars on screen होइन, अब स्क्रिनमा।
ओके, मेरो तर्फबाट एउटा अर्को प्रश्न चाहिँ मेकरकै हिसाबले सोधौँ होइन, कसैको
त मेरो पहिला भेट भयो, किनभने अब उहाँको त्यति बेला फिल्महरू हुँदाखेरि म एकदम उहाँको एडमायरर हो होइन, एज अ भाइ मलाई भेट्नुहुन्थ्यो। अब प्रदीपसँग चाहिँ एकचोटि एउटा प्रोग्राममा अवार्ड फङ्सनमा चाहिँ भएको थियो।
प्रोग्राममा भएको छ? त्यही फोटो मात्रै छ गुगलतिर कतै भेट्यो भने होइन, एकचोटि मात्रै भेट भएको छ।
त्यही बेला। हो।
ओके, प्रदीप खड्काले फेसबुक पेजमा लेखेको प्रतिक्रिया पढिसकेपछि तपाईँको रियाक्सन कस्तो लाग्यो? नोट अनमोल पक्राउ पर्दाको भनेर भन्नुभएको छ।
मलाई त अब मलाई लिएर त्यस्तो धेरै नेगेटिभिटी जब मैले केही गरेकै छैन होइन, मैले के गरेको थिएँ त्यस्तो, किन यो नेगेटिभ कमेन्ट लेख्नुभयो जुन पछि आफै डिलिट गर्नुभयो होइन। म त सक्ड भएको थिएँ एकछिनको लागि, ला मैले त्यस्तो के गरेको थिएँ, के बिगारेको थिएँ, त्यस्तो नेगेटिभ स्ट्याटस लेख्नुभयो। मेरो त रियाक्सन त्यही नै थियो।
कुराकानी केही पनि भएन?
केही भएन।
चाह्यो भने त पर्सनली तपाईँहरू पनि कन्ट्याक्ट हुन्छ, कुराकानी हुन्छ, तर एकअर्कामा फोन पनि गर्नुहुन्न तपाईँहरू?
होइन, अब त्यस्तो वातावरण सिर्जना भएपछि त किन मन लाग्छ र भन। 4 years, 4-5 years भनौँ।
ओके, अब यहाँनिर अनमोल केसी बर्थडे भनेर आएछ तपाईँको त पब्लिकली भइसक्यो नि छ होला होइन?
हजुर।
तपाईँको बर्थडे बर्थ के छ कति?
हो, मार्चको 30, चैत 17,
ओके, 1994।
4 94।
फोन नम्बर अब यो रिभिल गर्ने कुरा त होइन होइन, तर फोन कति हेर्नु तपाईँलाई कन्ट्याक्ट गर्न खोज्यो होला नि त होइन? यसो भनिदिनुहोस् कि अनमोल केसी फोन नम्बर तपाईँले फोन नम्बर दिन नखोजे पनि तपाईँको मोबाइल नम्बर कतिजनासँग छ होला?
हजुर हजुर हजुर। मेरो मोबाइल नम्बर लगभग छ होला, 1000-1500 जनासँग छ होला।
Oh my God.
हजुर।
हो, अब कस्तो हुन्छ भने अब तपाईँले धेरै बोल्नुहुन्न, अरूले चाहिँ ल अनमोल केसी पक्राउ भनेर आइसकेपछि ल पक्राउ गल्ती नै त गर्यो, प्रहरीले त लै त सक्यो भन्ने हुन्छ होइन, त्यहाँभित्र के छ कसो छ बुझ्नुहुन्न।
होइन, हजुरकोमा म फर्स्ट टाइम भन्दैछु यो कुरा। मलाई पक्रिनु अगाडि नै न्युज आइसकेको थियो।
पक्रिनु अगाडि नै भनेको तपाईँको काभ्रेतिर समात्नुभन्दा अगाडि नै।
अगाडि नै न्युज आइसकेको थियो। हो, अगाडि नै न्युजमा आइसकेको थियो। अब म अचम्म लाग्छ त्यो कसरी भयो भन्ने चिज। अब त्यस्तो पनि हुँदो रहेछ।
तपाईँलाई थाहा नै छैन, न्युज आइसक्यो, न्युज आइसक्यो, तपाईँ पक्राएको छैन
मलाई होइन, मलाई थाहा, न्युज आइसक्यो। साथीहरू, मेरो साथी, मेरो गाडी पछाडि साथीहरू थियो, न्युज आइसक्यो, छैन पक्रेको।
भनेपछि प्रहरीले नभनिकन त मिडियालाई थाहा भएन भनेपछि प्रहरीभित्रै केही छ, सूचना अगाडि नै दिन हतार होइन।
अनि के भइरहेछ? अँ, हो हो हो। हजुर
कतिपयले भन्नुहुन्छ क्या चाहे ठुला नेताहरू होस् चाहे कलाकार होस्, आफ्नो हाइप प्रहरीले पनि को न्युज आउँछ, प्रहरीको हाइप बढ्छ भनेर चाहिँ चाँडै समाचार सूचना दिने भन्ने कुरा सुनिन्छ।
हजुर हजुर। होइन, अब जस्तै उहाँहरूले गर्ने भनेको त आफ्नो ड्युटी नै गर्ने हो, होइन? कसैले एउटा केस फाइल गरिसकेपछि उहाँहरूको कर्तव्य नै हो समात्नलाई, होइन? तर उहाँहरूले मलाई त्यस्तो डिसरेस्पेक्ट गरेको त्यस्तो चाहिँ उहाँहरूको साइडबाट केही पनि भएन। तर एटलिस्ट एउटा नोन फिगर भएर एउटा देशलाई यति कन्ट्रिब्युसन दिइसकेपछि सरसल्लाह त गर्न सकिन्थ्यो भन्ने मात्रै कुरा हो।
तपाईँले बोलाएको भए जानुहुन्थ्यो नि त होइन, समातेर लानु पर्थेन, जुन तपाईँले पहिला पनि भन्नुभएको छ होइन, आफ्नो गाडीमा आयो आफैले गाडी चलाउन लगाएर उहाँसँग त्यो किसिमको कति तनाव
हजुर। हो हो
That's traumatizing.
भयो होला।
हजुर।
Oh my God.
अघि कुरा हुँदै थियो कहिलेकाहीँ, अब त्यो ठिक छ, त्यो पास्ट हो, सकिसक्यो नि त्यसो केस त होइन,
Yes.
हो हो
सकिसक्यो। Okay, तर यो अहिलेको कुरा होइन, धेरै अगाडिको कुरा हो।
Positively.
हामी यो किनकि भेट कम हुन्छ र सोध्न पाएको मात्रै हो।
हो नि,
Oh,
अहिले भर्खर भनिदिन्छु जसिताजी,
अझै भेट्नु।
हजुर।
यस्तो लफडामा पर्नु परेको छैन है कहिले पनि,
Not yet, and I hope not.
नपरोस् कहिल्यै होइन।
न कहिले नपरोस् यार, कहिले नपरोस्, कोही पनि नपरोस्।
तर जीवनमा नपरोस् नपरोस् त यति राम्रो काम मात्रै गरेको व्यक्ति, कसैलाई गाली नगरेको व्यक्ति त पर्नुभयो होइन, तर लाइफमा के हुन्छ थाहा हुँदो रहेछ कतिखेर।
चाहँदा चाहँदा पनि अप्स एन्ड डाउन्स हुन्छ नै, अब त्यही हो, रोलर कोस्टर हो, एउटा राइड नै हो हाम्रो लाइफमा होइन। अहिलेको अहिले हामी अहिले ठिक छ भने भोलिपल्टै अहिलेको अहिले के पनि हुन्छ, जे पनि हुनसक्छ, त्यो अनप्रिडिक्टेबल छ, त्यही भएर
तर ठिक छ, काम गर्दै गर्दा कामकै विषयमा अलिअलि केही परेको हो,
हो।
एकदम।
चाहे नराम्रो केही नियत पनि होइन होइन, कहिलेकाहीँ भइहाल्छ नि।
होइन।
कृष्ण भगवान् जन्मिनु भएको तीर्थ देख्न रहेछ, त्यसरी नै लियो।
हो, तपाईँ त ठ्याक्कै दर्शनका लागि पनि पुग्नु भएको थियो है।
हो हो।
हामीसँग एउटा सेगमेन्ट छ क्या, सेगमेन्टमा गइहालौँ।
हजुर।
गुगल के भन्छ भन्ने सेगमेन्ट।
ए ल।
ए ओके ओके।
गुगलले तपाईँहरूको विषयमा के भन्छ, गुगलमा के खोजिन्छ तपाईँहरूको होइन, अनमोल केसीको
हजुर
That's interesting.
विषयमा बढी के खोजिन्छ होला, जसिता गुरुङ भनेर के खोज्छ होला पब्लिकले,
हजुर।
Okay.
तपाईँले कहिले हेर्नुभएको छ यसरी मेरो विषयमा के खोजिन्छ होला?
छैन नि मैले।
मैले हेरेको छैन, फर्स्ट टाइम नै हो।
छैन। सबैभन्दा बढी के खोजिने हुन्छ तपाईँको थाहा छ?
हजुर।
दुवैजनाको एज र हाइट।
ए ल।
एज र हाइट, ओके ओके।
अब त सबै भन्छु ल, सुरुमा अनमोलजीको, तपाईँहरूले हातमा लिने भने पनि लिन पाउनुहुन्छ,
हस् हस्। हजुर हजुर।
अमोलजी चाहिँ ए दुवैजनाको।
यसो हेर्न सजिलो हुन्छ। जस्तो अनमोल केसी भन्दाखेरि अनमोल केसी हाइट आउँछ सुरुमा।
वा।
ए ओके ल।
अब तपाईँले सबैको एन्सर दिनुहोस् है। हाइट कति छ तपाईँको?
मेरो हाइट चाहिँ 6'2।
6'2 छ।
हजुर, 6'2 छ।
ओके, तपाईँकोमा एकछिन आउँला।
अनि
ए हस्, पालो पालो,
अनमोल केसी हाइट इन फिट ल, 2 feet 6 के अरे 6 feet 2 feet.
in 6 feet 2 inch.
Okay, net worth यो पनि थरमा परेछ।
हजुर हजुर। नेटवर्थ चाहिँ अब एक्टरमा अब डिपेन्ड हुन्छ कतिवटा फिल्म गर्छु होइन।
How many movies you do?
सो अब अहिलेसम्म त एउटा गरिरहेको छु होइन। अब केही टिभिसिसहरू हुन्छ होइन। अब
यसरी जाउँ न त्यसो भए, अब पुरा सम्पत्ति कति होला है भन्ने सबैलाई चासो हुन्छ।
हजुर हजुर
अब भुवन केसीको सम्पत्ति तपाईँलाई किन जोडिदिनु, तपाईँले मात्रै कमाएर केही जोड्नु भएको छ?
हजुर हजुर
घर जग्गा यस्तो गाडीहरू हुन्छ नि आफ्नो सम्पत्तिमा?
हजुर हजुर। होइन, मैले त अब जोडेको भन्दा पनि अब आफ्नो दायित्व नै गर्न सकिरहेको छु अहिलेसम्म। त्यस्तो जोडेको त केही छैन।
छैन, बाबाकै घरमा हो होइन।
छैन। बाबाकै
एनिवे, जस्तो अब यसमा चाहिँ वर्षमा धेरै फिल्म पनि खेल्नुहुन्न होइन, अरू 10-15वटा खेल्ने भए पो यति कमाउनुहुन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
वर्षको तपाईँको कमाइ कति हुन्छ? तपाईँको त अरू टिभी सोहरू पनि हुन्छ नि त।
होइन, केटा मान्छेले आफ्नो उमेर र कमाइ चाहिँ नभन्नु भन्छ क्या होइन। त्यही भएर अब कमाइ यति नै भन्दा भन्दा पनि अब मेरो कहिले it depends, अब कतिको मेरो व्यस्तता हुन्छ होइन। अब अहिलेको लागि चाहिँ अब मेरो फेरि कमाउने उद्देश्य पनि त्यति छैन क्या। किन भन्दाखेरि अब मैले धेरै फिल्मसहरू गर्थेँ होला सायद त्यो भएको भए होइन। मेरो उद्देश्य भनेको चाहिँ दर्शकवृन्द कमाउनु हो, अडियन्स कमाउनु हो, उहाँहरूको मन जित्नु हो होइन। सो अहिलेको लागि अब भनौँ न, मेरो लागि चाहिँ त्यस्तो नेटवर्थ भनेर चाहिँ छैन छैन छैन।
पैसा अगाडि छैन होइन, पहिला अडियन्स कमाऊ, माया कमाऊ, त्यसपछि अनि पैसा त आइहाल्छ पछि पछि।
हो हो।
ओके, अब नेटवर्कको कुरा, पैसाको कुरा आइरहँदाखेरि अनमोल केसीले 50 लाख लिन्छन् एउटा फिल्मको भन्ने आउँछ होइन, समाचार आउँछ कि कोही पनि छैन अरू अभिनेता भनिन्छ।
हजुर, हो, हजुर, अनि यो त सत्य हो, यो चाहिँ भएकै कुरा।
अब यो सत्य हो? सत्य हो, लिनुभएकै छ।
हजुर, हो हो
फर्की फर्कीबाट पनि त्यही हो।
मलाई थाहा छ, हो, सबलाई थाहा छ।
हो
यताको चाहिँ यही बेला सोध्न मजा आउँछ होला कि तपाईँले कति लाख ल्यायो भनेर।
केमा होला है?
फर्की फर्कीमा
ए, यो त कहाँ नखोलाउँ दाइ, जस्ट अ गुड मनी है for female lead actor specially. म त्यो चाहिँ एकदम क्लियरली भन्छु, I think त्यो डिफ्रेन्स एकदमै ठुलो डिफ्रेन्स छ होइन,
योभन्दा अगाडिको फिल्महरूभन्दा राम्रो ल्याएको त्यो भन्नुहुन्छ?
धेरै भन्छु।
धेरै into 2 into 3।
Rohit दाई has, let's not reveal that, but a good, धेरै राम्रो हो
Okay, जे होस् धेरै राम्रो हो। त्यसो भए पहिलाको फिल्मको प्रड्युसरलाई सोध्नु पर्ला, त्यसमा चाहिँ मिल्छ।
ल।
Anyway, Anmol KC movies,
Yes, मुभिजहरू
movies भन्नाले
यो तपाईँको हुन त पहिलो फिल्म हो पनि भनेर आइरहेको छ, यो तपाईँको 10th।
हजुर, टेन्थ हजुर।
तपाईँले पहिलो किन भनेको तपाईँको मुखबाट सुनौँ न।
किनभने मेरो पहिलो असफलता थियो नि त लास्ट फिल्म, त्यसपछिको त यो पहिलो भयो। त्यही भएर चाहिँ मलाई चाहिँ यो पहिलो फिल्मको जति नै मलाई च्यालेन्ज फिल भइरहेछ कि, मलाई त्यो एउटा हुन्छ नि त्यो जुन आफूभित्र छ क्या कि म हुन्छ नि के गर्छु यो फिल्ममा भनेर हङ्गर त्यो चाहिँ छ, त्यही भएर चाहिँ
हङ्गर
त्यो सुरुको फिल्म जस्तो त्यस्तै छ अहिले मनको त्यो हुन्छ नि एक्साइटमेन्ट होला, डर होला, त्यहाँतिर हरेक कुरा खेल्थ्यो नि मनमा, त्यस्तै भएको छ।
हजुर। होइन, त्योभन्दा बढी छ ब्रदर, किनभने मलाई लाग्छ कि एउटा लेभलमा पुग्न सजिलो छ तर त्यहाँ बस्न गाह्रो छ नि त। त्यो चिज चाहिँ मैले अहिले यो फिल्मबाट फिल गरिरहेको छु।
अलिकति यस्तो एभ्री टाइम मेरो हुन्छ नि प्रिभियसली पनि मुभिजहरू रिलिज हुने बेला मलाई जहिले पनि एउटा नर्भसनेस, एकदमै एङ्जाइटी हिट गर्ने कि, तर योपालि चाहिँ अलिकति त्यो के अरे एङ्जाइटी ओर लाइक नर्भसनेस भन्दा पनि योपालि चाहिँ मोर काम छु कि, more like okay finally excitement बढी छ भनौँ न, त्यो नर्भसनेस भन्दा पनि। म चाहिँ एक्साइटेड छु कहिले हजुरहरूले हाम्रो अडियन्सले मुभी कहिले हेर्न पाउँछ, किनभने यो हाम्रो कन्टेन्टहरू, ट्रेलरहरू हुन्छ नि, गीतहरू सबै मन पराइदिनु त भयो, त्यो आफ्नो ठाउँमा छ, तर मुभी त्योभन्दा पनि बेटर बनेको छ भनेर चाहिँ म चाहिँ त्यो कुरा हुन्छ नि एक्सेप्ट पनि गर्छु र एक्साइटेड पनि छु for the audience and for everyone else.
Okay, अब बुकिङ खुल्ला भइसकेको छ हामी कुराकानी गर्दै गर्दा होइन।
हजुर,
अब सफल चलचित्रको सफल भनेको व्यापारले पनि सफल हुन्छ, यति करोड कमायो भनेपछि दर्शकले पनि वाह वाह होइन, क्रिटिकल्ली राम्रो भन्दा व्यापारले अझै बढी त्यो पब्लिसिटी त्यो हाइप बनाउँछ कि।
हो,
अनमोलजीलाई पहिलो दिनको है कमाइ कति होला? आज यतै गेस गरौँ न, कति करोड कमाउँछ पहिलो दिन फर्की फर्कीले?
अब यो त ठ्याक्कै मलाई भन्न अप्ठ्यारो भयो होइन, तर मलाई जहाँसम्म लाग्छ मेरो पहिलाको फिल्मसहरूको कलेक्सन चाहिँ बिट गर्छ जस्तो लाग्छ। एटलिस्ट आफ्नो अरूसँग तुलना भन्दा पनि आफ्नो अहिलेसम्मको कलेक्सनलाई चाहिँ बिट गर्छ कि भन्ने चाहिँ विश्वास छ।
ओके, मिट चाहिँ गर्छ, बरु अगाडि जान्छ अझै होइन।
बरु अगाडि जान्छ।
Hope so.
Okay, अब दर्शकले लेख्नुहोस् पहिलो दिन कति करोड कमाउँछ होला होइन।
हो एकदमै, हो नि, हो नि, हो नि, हो।
अब कमाइसकेपछि रिपोर्ट त आइ नै हाल्छ, शुक्रबार, बिहिबार, शुक्रबार, शनिबार कति शनिबारसम्म त लगभग अलमोस्ट धेरै ठाउँमा न्युज आइसकेको हुन्छ होइन। ओके, अब अनमोल केसीका लागि यो चलचित्र सफल भए पनि असफल भए पनि सिक्ने कुरा के हुन्छ?
हजुर, सिक्ने कुरा भनेको त लाइफमा आफूले हार्डवर्क गर्दै अगाडि बढ्ने हो होइन, र कहिले पनि एउटा भन्छ नि फल आफूले पाउँछ भनेर एक्सपेक्टेसन नराखी अगाडि बढ्ने हो होइन। मेन भनेको काममा चाहिँ भगवान् भेट्ने हो, आफ्नो काम गर्दाखेरि इन्जोयमेन्ट चाहिँ मैले पाउनुपर्छ जस्तो लाग्छ। किनभने भनौँ न त्यो एक्सपेक्टेसनले चाहिँ कहिलेकाहीँ हर्ट हुनसक्छ, कहिलेकाहीँ चाहिँ अब भनौँ न सोचेको भन्दा धेरै राम्रो भइदिँदाखेरि मातिन सक्छ। तर त्योभन्दा पनि एज एन एक्टर चाहिँ मैले कसरी हुन्छ मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ योभन्दा बेटर गर्ने भन्ने नै मेरो प्रयास हुनेछ।
ओके, जसिताजीको चाहिँ जस्तो यो फिल्म ल सफल भए पनि असफल भए पनि एक किसिमको मैले सफल भए पनि यो सिक्छु, असफल भए पनि यो सिक्छु भन्ने छ नि।
यस्तो हो, मैले चाहिँ अब सफल असफल भन्दा पनि म चाहिँ के बिलिभ राखेको छु योपालि चाहिँ भने चाहिँ म आफ्नो टाइमलाई चाहिँ भ्याल्यु गरेर, टाइमलाई भ्याल्यु राखेर चाहिँ अझै आफ्नो काम लिएर दर्शकमा अझै आउन पाऊँ भन्ने भएको छ। रियलाइजेसन चाहिँ त्यो भएको छ मेरो अहिलेसम्म चाहिँ। अब बाँकी कुरा अब सफल हुँदा खुसी हुन्छु, असफल हुँदा पनि अब I will take it as अब अडियन्सको हुन्छ नि, at the end of the day our audience हाम्रो भगवान् नै हो होइन, उहाँले जसरी लिनुहुन्छ मुभीलाई हामी त्यसरी नै स्वीकार्छौँ। बाँकी त अब
ठिक छ, सुपरहिट भयो भने त जो पनि खुसी हुन्छ, हुनैपर्छ होइन, आफूले गरेको काम राम्रो भयो भने त हुनै त्यो सही कुरा हो।
अफकोर्स मेहनत अनि मेहनतलाई एक्सेप्ट गर्ने, एक्सेप्टेन्स।
अब अनमोलजीको जस्तो थुप्रै सेलिब्रेटीहरू छन् योभन्दा अगाडिका होइन, थुप्रै फिल्महरू फ्लप भएको छन् कि हुन्छ नि होइन, हातमा गर्दाखेरि पनि त्यो औँला पनि भरिने खालको।
हो नि, हो नि, हो।
तपाईँको जीवनमा एउटा फिल्म असफल भयो, त्यसले गर्दा तपाईँलाई भनेको भने भनेको भने मिडियाले पनि प्रश्न गरेको गरे होइन, कतिको त्यो कति भनिरहेको छ, एउटा त भएको छ 10वटा फिल्ममा भन्दाखेरि लाग्छ त्यस्तो?
हजुर। एकदमै। अब किन भन्दाखेरि मेरो प्रायः सुपरहिट फिल्म हुँदाखेरि त्यति न्युज बनेन होला, त्यति एउटा प्रोत्साहन दिएन होला, जति मेरो फ्लप हुँदाखेरि न्युज बन्यो होइन।
हो।
त्यो देख्दाखेरि चाहिँ एउटा अलिकति मलाई मन त दुखेकै थियो, तर एक हिसाबले मैले त्यसलाई पोजिटिभली लिँदाखेरि चाहिँ एटलिस्ट मबाट सबैजनाले एक्सपेक्ट गरेन लेख्नुभयो होइन। सायद सबैजनाले ममा एउटा एक्सपेक्टेसन राख्नु भएको थियो रहेछ होइन, एउटा इन्डस्ट्रीले केही गर्छ भनेर राख्नु भएको रहेछ, त्यही भएर उहाँहरू निराश हुँदाखेरि त्यही चिज नै पोख्नु भएको मबाट। सो त्यसलाई चाहिँ अब भनौँ न, एक हिसाबले एउटा ब्लेसिङ्सकै रूपमा लिन्छु म।
ओके। फर्की फर्की चाहिँ जसोदा गुरुङको लाइफको सबैभन्दा चलेको फिल्ममा पर्छ
परोस् दाइ, परोस् दाइ, प्लिज।
त्यो हुन्छ नि? तपाईँलाई काम, तपाईँलाई के लाग्छ भने जस्तो गर्दै अहिलेसम्म आइपुग्दैछ, योभन्दा अगाडि यस्तो मिहिनेत गरेको थिएनौँ होला, यस्तो चर्चा भएको थिएन, यो चाहिँ पर्छ भन्ने छ होला नि त मनमा।
होइन, म दाइ जहिले पोजिटिभ कुरा म सोध्छु होइन, एभ्री टाइम आफ्नो मुभी रिलिज हुने बेलामा हुन्छ नि, मेरो अब जति पनि अब मेरो फर्स्ट सेकेन्ड थर्ड मुभी भन्दा नै बेटर गरोस्, कमर्सियली होस्, वर्क वाइज होस्, इन एभ्री एस्पेक्ट म चाहिँ त्यही मात्रै होपफुल हुन्छ एभ्री टाइम। सो योपालि पनि त्यही पोजिटिभिटी लिएर नै अगाडि बढिरहेछौँ, त्यही भएर fingers crossed and let's see.
okay, अब अहिलेको पाठको कुरामा के अनमोलजी, जस्तो हरेक पाइलामा हरेक सिकाइ भइ नै हाल्छ होइन, तपाईँले प्रहरी हिरासतले सिकाएको जम्मा दुईवटा कुरा मात्रै भनिदिनुहोस् न, त्यहाँ गएपछि के सिक्नुभयो तपाईँले, जस्तो त्यसले के पाठ सिकायो
कि लाइफमा एक्लो हुँदाखेरिको फिलिङ कस्तो हुँदो रहेछ र नगरेको दोष आफूमा लाग्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ भन्ने चिज चाहिँ, दुइटा चिज चाहिँ सिकायो।
हो।
र यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेछ भन्ने खालको केही त्यस्तो खालको?
यो गर्नु हुन्छ हुँदैन भन्दा पनि सायद म आफ्नो ठाउँबाट म पनि गलत थिएँ होला, सायद उहाँहरू पनि गलत हुनुहुन्थ्यो होला, तर एउटै इन्डस्ट्रीमा भइसकेपछि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ, एउटा रिलेसन हुन्छ होइन, एउटा सँगै अगाडि बढौँ, किनभने सबैजनाको एम्बिसन त एउटै हो नि त भने I think मिलेर जाँदाखेरि नै बेटर हुन्थ्यो। एउटा सानो चिज ठुलो मिसअन्डरस्ट्यान्डिङ।
कहिलेकाहीँ चाहिँ जस्तो।